साथीहरू स्वागत छ, आएको छु अर्को नयाँ भिडियोको साथमा। आज हामीले यो भिडियो अन्तर्गत रहेर यदि बाइकले अटोले किन कालो धुवाँ फाल्छ, कालो चाहिँ कहिले पनि फाल्दैन, सेतो धुवाँ किन फाल्छ भन्ने बारेमा यस विषयमा हामी चर्चा गर्नेछौँ। यो भिडियो पुरा हेर्नुहोला र यदि तपाईँको पनि यो समस्या छ भनेपछि आजै सिक्नुहोस्। मैले यो भिडियोमा तपाईँले एकदमै महत्त्वपूर्ण कुरा सिकाउँदैछु। तपाईँले यो भिडियो भविष्यमा पनि काम लाग्नेछ र तपाईँले यदि घरमा गाडी मोटर, यदि घरमा अटो अनि बाइक छ भने पनि एकदमै काम लाग्नेछ। सर्वप्रथम हामी यो चर्चा गर्नेछौँ, यदि तपाईँले बाइक अथवा अटो लिनुभयो र केही समय के एकदम छोटो समयमै तपाईँको पछि साइलेन्सरबाट एकदमै सेतो धुवाँ फाल्यो भने, कालो धुवाँ कहिले फाल्दैन हो, फाल्छ बिहान, जस्तै यो चिसो मौसममा होइन, साइलेन्सरमा यसो पानी जम्यो भनेपछि बिहान केही समयको लागि चाहिँ कालो धुवाँ फाल्छ, तर एकछिनपछि त्यो निको भइहाल्छ। त्यो कालो धुवाँ कहिले पनि फाल्दैन, सेतो धुवाँ नै फाल्छ प्राय त्यो बाइकले अटोले। सेतो धुवाँ किन फाल्छ भन्दाखेरि चाहिँ आज म योबाट कसरी बच्ने र कसरी आफ्नो इन्जिनलाई बलियो बनाउन सकिन्छ भन्ने बारेमा चर्चा गर्छु है। सर्वप्रथम तपाईँले जस्तै बाइक भनौँ अथवा अटो भनौँ है, यो किन जान्छ, यो तपाईँको यति चाँडो चाँडो किन धुवाँ फाल्ने हुन्छ भन्दा चाहिँ तपाईँको रिङ भन्ने हुन्छ है, रिङ पिस्टन भन्ने हुन्छ र बलक ढिक्का हुन्छ। यो दुईटा कारणले चाहिँ, तिनवटा कारणले चाहिँ तपाईँको यो चाँडो चाँडो सेतो धुवाँ फाल्ने हुन्छ है। तपाईँको यो रिङ मात्र गयो भनेपछि एकदमै हल्का, एकदम कम रुपियाँमा पनि तयार हुन्छ होइन, केही पैसामा पनि। र तपाईँको बलक ढिक्का नै गइसकेको छ भने चाहिँ यसलाई बोर गरेर फेरि पनि बनाउन सकिन्छ। तर यो बोर गरेको के हो बोर गर्ने भन्नुहुन्छ भनेपछि यो सानसानो ग्यारेजमा हुँदैन है, यो एकदमै ठुला ठुला ग्यारेजहरूमा जानुपर्छ र त्यहाँ चाहिँ यसलाई बलक ढिक्काले राखेर त्यसलाई केही केही भागलाई त्यसलाई एकदमै त्यसलाई चाहिँ घोटेर त्यसलाई फेरि ठुलो बनाएर त्यसमा अर्को रिङ पिस्टन राख्न सकिन्छ है। अब तपाईँको यो किन जान्छ यो रिङ पिस्टन एकदमै चाँडो चाँडो भन्नुपर्दा चाहिँ तपाईँले चाहिए भन्दा एकदमै ओभरलोड हाल्नुभयो कि, जस्तै मानौँ तपाईँको बाइकको सिट क्षमता जम्मै दुईजना हो, अब त्यसमा पनि तपाईँले एकदमै लोड राख्नुभयो कि, अब जसरी हुन्छ तिनजना चारजना बस्नुभयो, यस्तो अवस्थामा तपाईँको रिङ पिस्टन जाने र जब त्यो गयो भनेपछि एकदमै पछि साइलेन्सरबाट सेतो धुवाँ फाल्ने कि होइन, एकदमै सेतो धुवाँ गयो भनेपछि तपाईँको अर्को कुरो त्यसले पलक पनि खाइदिइहाल्छ तपाईँको है। जब पलक खान्छ नि, जब पलक खाइदियो भने तपाईँको स्टार्ट हुँदैन, अब यस्तो समस्याहरू आइदिन्छ कि फेरि स्टार्टै हुँदैन होइन। जब पलकमा त फोहोर बसालिदिन्छ होइन, एकदमै धुवाँ भयो भने त अब धुवाँ धेरै उडेको ठाउँमा त फोहोर कति जम्मा हुन्छ होइन, फोहोर भइदिन्छ पलक, अनि पलक फोहोर भइदियो भने करेन्ट पास हुँदैन, करेन्ट पास नभएपछि स्टार्टै हुँदैन होइन। Same case bike auto same same हो, इन्जिन बराबर नै हो होइन। अब 200 सिसीको अहिले नयाँ मोडलमा चाहिँ अलिक बढी नै छ, पुरानो मोडलको अटोमा 198 सिसी हुन्छ है। अब त्यसमा चाहिँ सेम नै हो, त्यसै नै भइदियो भने चाहिँ अब एकदमै सेम हो कि इन्जिन होइन, सेम भयो भने चाहिँ अब बिग्रेन पनि अलिकति फरक हुन्छ बनावट होइन। अब बनावट चाहिँ अब फरक त भइहाल्छ होइन। अब अटोको हातले गियर हान्ने हुन्छ, अब बाइकको खुट्टाले गियर हान्ने हुन्छ होइन, यसमा चाहिँ फरक होला। तर पनि यस्तै यस्तै समस्याले चाहिँ जाने गर्दछ होइन। अब यो गयो भने तपाईँको खर्च पनि आइहाल्छ कि होइन। अब र दोस्रो कुरो होइन, तपाईँले एकदम टाइम टाइममा सर्भिसिङ मोबिल होइन, मोबिल कुन कम्पनीको हाल्नुहुन्छ होइन, सकेसम्म तपाईँले आफ्नो बाइक होइन अटोमा चाहिँ एकदमै राम्रो खालको क्वालिटीवाला मोबिल हाल्नुहोस् कि होइन। मोबिल हाल्नुभयो भनेपछि एकदमै तपाईँको इन्जन नै एकदम बलियो बनाउनु भनेको मोबिलले हो होइन। अब साथसाथै तपाईँले दुई सर्भिसिङ गर्नुभयो भने एक सर्भिसिङमा चाहिँ मोबिल फिल्टरहरू चेक गर्नु, मोबिल फिल्टरहरू चेन्ज गर्नुहोस् होइन। अब तपाईँले मोबिल फिल्टर चाहिँ तत्काल गरिराख्नु पनि पर्दैन होइन, एक सर्भिसिङमा छोडिदिनुहोस्, अर्को सर्भिसिङमा मोबिल फिल्टर चेन्ज गर्नुहोस् होइन। त्यसपछि एयर फिल्टर पनि चेन्ज गर्नुहोस् होइन। अब एयर फिल्टर जाम भयो भनेपछि होइन, जस्तो तपाईँले साफ गर्नु भएन, एयर फिल्टरमा पुरा फोहोर जम्यो, जाम भयो भनेपछि तपाईँको भनेको जति लोड पनि नटान्ने होइन। अब त्यसमाथि एकदमै इन्जिनबाट फोहोर धुवाँ फाल्ने पनि हुन्छ है। हल्का यो भयो भने चाहिँ अलिकति फोहोर, अब मेन अब हावा आएर इन्जिनमा जाने त त्यो एयर फिल्टरको काम हो होइन। त्यसले चाहिँ बाहिरबाट धुलो आयो भने चाहिँ अब त्यसलाई फिल्टर गरेर भित्र हावा पठाउने काम त त्यो एयर फिल्टरको हुन्छ। त्यसैले चाहिँ एयर फिल्टर पनि एकदम साफ गरिराख्नुहोस् होइन। सकेसम्म एयर फिल्टर त 15-15 दिनमा साफ गर्दा झन् एकदमै राम्रो हुन्छ होइन। तर तपाईँले यदि नेपालको बाटो हो यस्तै 15-15 दिन गर्दा राम्रो, तर 15 दिन भ्याउनुले नै तपाईँले 20-22 अर्थात् एक महिनासम्म त अनिवार्य रूपमा साफ गर्नु होला एयर फिल्टरलाई होइन। तपाईँले मोबिल फिल्टर चाहिँ दुई सर्भिसिङमा एकपटक गर्नुभयो भने चाहिँ तपाईँको रिङ पिस्टनहरू बस्ने सम्भावना धेरै छ होइन। अब तपाईँले क्षमताभन्दा अलिकति लोड त अब ठ्याक्कै भने जस्तो कहाँबाट हुन्छ होइन, अलिकति बढी कम त भइहाल्छ होइन। त्यसो गर्नुभयो भने चाहिँ तपाईँको रिङ पिस्टन पनि बस्न सक्छ होइन। अब यस्तो धुवाँ फाल्ने मलाई एकजना साथीले भन्नुभएको थियो कमेन्ट बक्समा होइन, उहाँले चाहिँ कालो धुवाँ फाल्छ भन्नुहुन्थ्यो, कालो धुवाँ फाल्दैन। कालो धुवाँ फाल्ने चाहिँ यो डिजेलवाला गाडीले चाहिँ धेरै फाल्छन् होइन, यो पम्प गएको गाडीले चाहिँ धेरै फाल्छ होइन। यो पम्प गयो भने पनि डिजेलवाला गाडीले पनि सेतो धुवाँ नै फाल्ने हो, कालो धुवाँ फाल्यो भने त्यस्तो कुनै डराउनु पर्दैन। कालो धुवाँबाट तपाईँ नडराउनुहोस्। यदि तपाईँको अटोले बाइकले कालो धुवाँ फाल्छ नि तपाईँ नडराउनुहोस्। त्यो तपाईँको कालो धुवाँ भनेको साइलेन्सरमा या त पानी जमेर या त केही भएर त्यो भित्र जब साइलेन्सर तातिन्छ, तात्यो भने चाहिँ त्यो बाफ भन्छ, बाफ भने त्यो कालो धुवाँ देखिएको, तपाईँ कालो धुवाँदेखि डराउनु पर्दैन। जब तपाईँ डराउनु पर्छ सेतो धुवाँ, सेतो धुवाँ चाहिँ तपाईँको त्यो भित्र पिस्टन गएर मात्रै, रिङ गएर मात्रै, रिङ गयो भनेपछि मोबिल माथि आउँछ, मोबिल आगो लाग्ने ठाउँमा, जुन आगो लाग्ने हेडमा आयो भने त्यहाँ आगो लाग्ने ठाउँमा मोबिल जल्यो भने सेतो धुवाँ यसै कारणले आउँछ होइन। अब आजको भिडियो कस्तो लाग्यो होइन, सल्लाह सुझाव तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ होइन। यदि कुनै जिज्ञासा भए पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। आजको भिडियो यति।